यो आत्मविश्वास समाजले गुमाएको बेलामा सम्हाल्ने काम कसको हो? राजनीतिक दलहरूको। त्यो राजनीतिक दलमध्ये पनि कसको पहिलो काम? सरकारको। सरकार कसको छ? पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकार छ। प्रधानमन्त्रीको हालत कस्तो छ? चोक्टा खान गएकी बुडी झोलमा डुबेर मरी भनेको जस्तो छ। काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर्दैन, मरिजाउँ एउटा मन्त्रीले टेर्दैन। प्रधानमन्त्री बोल्दै गर्दा संसदमा मन्त्री आउँदैन, उप प्रधानमन्त्री आउँदैन। मन्त्रीले खल्तीबाट राजीनामा दिउँ, राजीनामा दिउँ, थर्काएको छ, एउटा यता थर्काएको उता थर्काएको छ हालत। अनि यस्तो प्रधानमन्त्री, यस्तो लुते प्रधानमन्त्री भएको बेलामा सम्हाल्छ त? कसरी सम्हाल्ने? मैले आरोप लगाएको हेर्नुहोस् त हालत। मन्त्रीले टेर्दैन, मुख्यमन्त्रीले टेर्दैन, कसैले टेर्दैन। अनि उता बाले फेरि सबै कस्तो मन्त्री पठाउनु भएको छ, बाला मात्र टेर्ने मन्त्रीहरू गन्दै नगन्ने। अघि प्रदीपजीले चर्चा गर्नुभयो, भौतिक मन्त्रीले ग्याङ लिएर गएको अर्थ मन्त्रालयमा राति गएर 25 अरब रुपियाँ बजेट चेट सबै लगेर आफ्नो क्षेत्रमा लगेर हाल्यो। मैले कहिले पनि देखेको थिइनँ यस्तो, कहिले पनि सुनेको थिइनँ यस्तो। नेकपा एमाले जिम्मै लिन्न, हेर्नुहोस्, नेकपा एमाले यो सरकारको जिम्मा लिन्न। त्यस कारणले गर्दा उसले के भनिरहेको छ, बजेटको पनि विरोध गर्छ, यो सरकारले काम पनि गरेन भन्छ। यो सबै किन गरेको भने पछि जिम्मा नलिनको लागि अहिले एउटा पृष्ठभूमि बनाएको। उसले किन जिम्मा लिँदैन? अब चटकहरूको बारेमा मेरो धेरै कुरा गर्नु छैन, उनले झन् लिने कुरै भएन। भन्ने पनि के भन्छन् भनेदेखि भने हाम्रो पार्टीको तर्फबाट गएको मन्त्रीहरूले यो गरे, यो गरे, यो गरे। अरे बाबा, यो सरकार त संयुक्त सरकार हो, सरकारको जिम्मा कसले लिने हो? यो सरकारको माइबाप को हो? यो कसले गर्छ, कसले सम्हाल्छ? यो बेलामा त प्रधानमन्त्रीले ढ्याप्प संसदमा उभिएर म छु, म अभिभावक, म आफ्नो सरकारको मात्र होइन प्रतिपक्षको दलहरूलाई पनि मिलाउँछु, नआत्तिनुहोस्। अहिले यो बेलामा देश विदेशमा काम गरेर हाम्रा साथीहरूले पैसा पठाएका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी राष्ट्र ब्याङ्कमा अहिले विदेशी मुद्राको सञ्चित छ। हामीसँग प्रशस्त रूपमा अहिले चाहिँ नेपालभित्र चाहिँ यहाँभित्र आयात गर्नका निम्ति हामीसँग प्रशस्त पैसा छ। केही समयको लागि हामी चल्न सक्ने अवस्थामा छौँ। तपाईँ सबैको बिजनेस अगाडि बढाउनुहोस्, म तपाईँलाई आश्वासन दिन्छु, भरोसा दिन्छु, म सम्हाल्छु भनेर भन्नुपर्ने ठाउँमा गनगन गरेको छ, रोएको छ, यता दौडेको छ, उता दौडेको छ, सक्दैन। यस्तो बेलामा अब काम कसको? नेपाली कङ्ग्रेसको काम हो। तर काम भनेको के हो? फेरि हामी गएर फेरि एउटासँग गएर टाँसिएर सरकार बनाउन जाने हो? हुँदैन। हामीले अहिले यो सरकार एमाले, माओवादी, घन्टी बन्टी मिलेर चलाऊ, छोडिदिनुहोस् है, सरकारतिर लाग्दैन होइन। हाम्रो काम अहिले प्रतिपक्षमा छौँ, प्रतिपक्षको जिम्मा लिने। तर प्रतिपक्ष भनेको सबभन्दा ठुलो जिम्मेवारी हो। हाम्रो काम अहिले प्रश्न गर्ने हो, हाम्रो काम अहिले प्रतिरोध गर्ने हो, हाम्रो काम कतिमा प्रतिवाद गर्ने, हाम्रो काम ठिक ठाउँमा उभ्याउने हो। यो सरकारलाई ठिक ठाउँमा उभ्याउने काम हाम्रो हो। यो सरकार संसदमा काङ्ग्रेसलाई देख्दै गर्दा थुरथुर हुनुपर्छ, बाहिर सडकमा देख्दै गर्दा कुन अर्थमा भनेको भने काङ्ग्रेस छ, यसले हेरिरहेको छ, चियाइरहेको छ, मलाई गलत गर्न दिन्न, ठिक ठाउँमा राख्छ भनेर सम्हाल्न सक्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ। हाम्रो काम यहाँ छ। तर यो भनिरहँदा गर्दा बिर्सनुहुन्न, 332 पालिकामा फेरि हामी सत्तामा छौँ। 332 पालिकामा काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ, उपप्रमुख छोड्दाखेरि मात्रै पनि। नेपालमा स्थानीय सरकारमा सबभन्दा बढी सरकार हामीले चलाइरहेका छौँ। असार 10 गते, 12 गते, 15 गते बजेट आउँदैछ। सङ्घको सरकारले झुरो बजेट ल्यायो भनिरहेको बेलामा हाम्रो पालिकाले राम्रो बजेट ल्याएर देखाउन सक्नु पऱ्यो नि त, त्यहाँ त्यो ठिक सम्हाल्न सक्नु पऱ्यो नि त। सङ्घभित्रको मन्त्रीले एकपछि अर्को काण्ड गरे, खराबी गरे भनिरहेको बेलामा हाम्रो पालिका सञ्चालन गर्ने चाहे वडाध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडा जोसुकै होस्, त्यो शुद्ध भएर निस्कन सक्नु पऱ्यो नि त। त्यसपछि पो हाम्रो साथीहरूले छाती फराकिलो बनाएर ल ल हेर, काङ्ग्रेस भएको सरकारमा यस्तो छ, काङ्ग्रेस नभएको ठाउँमा कत्रो भ्वाङ परेको छ भनेर देखाउन पाउनुपर्छ, भन्न पाउनुपर्छ। त्यसैले यो पटक हामीले पार्टीको तर्फबाट देशभरिको सबै स्थानीय सरकारलाई जिल्ला सभापति मार्फतबाट हामीले सबै साथीहरूलाई भनेका छौँ, तपाईँहरू कोही स्वतन्त्र उम्मेदवार होइन। स्वतन्त्र उम्मेदवार भएको भए तपाईँ नाच्न मन लागेको बेला नाच्न पाउनुहुन्थ्यो, गाउन मन लागेको बेला गाउन पाउनुहुन्थ्यो, तपाईँको रुचि अनुसार हुन्थ्यो। तपाईँ होइन, तपाईँ पार्टीको तर्फबाट निर्वाचित भएको उम्मेदवार हो, पार्टीको घोषणापत्र लिएर निर्वाचित भयो। कोही होइन यहाँ, म पनि होइन, हरिप्रभा दिदी पनि होइन, प्रतिमा दिदी होइन, प्रदीप होइन, ख्याम होइन, हामी कोही पनि होइन। हामी सबै केवल प्रतिनिधि मात्रै हो।